प्रचण्डले एमाले र काङ्ग्रेसका टाटा फुटालेर 64मा जित्नुभयो त, रिस गरेर भयो। देशलाई माया गर्ने शक्तिहरू राप्रपाले दुई दिए ल्याउँछ भनेपछि हामी के गरौँ त? हामी रिस मानेर हुन्छ? अब बाबुबाजे त काटिए त, काट्ने काटिए काम गर्ने अहिले मिलेकै छ नि त। हेर्नुहोस्, मति गति सरस्वतीले हुन्छ नि त, रिस धारे हातलाई हानेर हुन्छ, घमण्ड गर्ने होइन, जनतालाई बुझाउन सकु के। चुनावमा धरौटी जफत हुन्छ, सबैले गाल गरेर के काम? चुनावमा पार्टी मुहान नै सुकाउनु, रिस उठेदेखिको सुकाउने, कुरा बुझाउने स्वतन्त्र छ। तर कसैले लाएको भरमा, खाएको भरमा अहिले केपी ओलीले गाल गर्छन्। विश्वमा कम्युनिस्ट पार्टी यस्ता छन् कि त्यो कम्युनिस्ट पार्टीको नेता मरेपछि मात्रै अर्को नेता आउँछ। पृथ्वीनारायण शाह मात्रै ठिक हुन्, त्यसपछिका गोर्खाली पृथ्वीनारायण शाहको लयलाई पक्रिन सकेन। पृथ्वीनारायण शाह जीवित हुँदासम्म के थियो भन्दाखेरि पाण्डेको ढाल बस्नेतको तरबार भनिन्थ्यो। त्यसपछि के भयो भन्दाखेरि बस्नेतको घाँटी, पाण्डेको गला तरबार। अमेरिका त्यति सानो, एउटा विश्वको सबैभन्दा सानो संविधान भनिन्छ, त्यसले चलेको छ। तर हामी के छौँ भन्दाखेरि एक हप्ता सरकारमा बाहिर आयो कि चियाको कफमा तुफान ल्याउँछु, अर्को कोही खडा गरेर उहाँको कहाँ चाहिँ त्यो उहाँको पाकिस्तानी लोकतन्त्र छ, बङ्गलादेशी लोकतन्त्र छ, त्यहाँको धुवाँ ल्याएर यो नेपालको चाहिँ चुलोमा ल्याउँछु भनेर हावा माइतीघर तताएर। तर नेपाली जनता, नेपाली युवा बियर होइनन्। बियरलाई छचल्काउने, चलाउने, पोख्ने गरिन्छ नि। यो संवेदना भड्काएर केही हुनेवालो छैन। त्यसो भएको हुनाले जनताको जनादेश, 5 वर्ष जनादेशलाई कुरौँ। बिचौँडा कुनै पनि यो माइतीघरका राम्रो बगैँचाका चाहिँ फुल, त्यहाँका चाहिँ गमलाहरूलाई तोडफोड किन गर्ने? माइतीघरलाई किन शास्ति दिने? चाह्यो भने त जनता यहाँ सेनालाई झुक्काएर, राजालाई झुक्काएर लोकतन्त्र ल्याउने जनता त्यो 2 दिन युवा बरालिएर हुन्छ। एमाले काङ्ग्रेसले धारे लगाएर हुँदैन। हेर्नुहोस्, यो राम्रा कुरालाई राम्रो भन्नुपर्छ कि सबैलाई सुताएर रविजीको यद्यपि जीबी राईको पैसा हो कि के हो, आम त्यो पछि खुल्दै जाला। तर एमाले काङ्ग्रेस माओवादीका चाहिँ आमसभामा नगएर जो युवाहरू राजसभातिर गए, त्यो हामी तीन पार्टीको केही असफलता होला नि त। त्यसो हुनाले 2 दिन मोटरसाइकलमा तेल भरेको भरमा, एक दिन राम्रो प्लेट, एक प्लेट मोमो खुवाएको भरमा युवालाई दुई चार वर्ष बेकुफ नबनाउनुहोस्। कुलमान घिसिङलाई हटाउन लाग्यो। हामीले के मात्रै भन्यौँ भने 3 वर्षसम्म कुलमान घिसिङ कानमा तेल हालेर बस्नुभयो। उहाँलाई गर्न कसैले रोकेका थिएन कि म पद छोड्छु कि चाहिँ म उठाउँछु भनिदिए भए उहाँलाई कोही रोक्ने थिएन। तर कुलमान महान हुनुहोला, असल हुनुहोला, राम्रो हुनुहोला, राम्रो हो पनि, तर यसको मतलब के होइन भन्दाखेरि सरकार गिराउने, सरकार फ्याँक्ने, आएको सरकारलाई अप्ठ्यारो पार्ने मेसिन चाहिँ कुलमान घिसिङले हुन पाउनुहुन्न। तपाईँ राम्रो हुनु आफ्नो ठाउँमा हुनुहोला, हामी पनि आफ्नो राम्रो राम्रै हौँ के, राम्रै भएर हामी दरबार दिल्ली काङ्ग्रेसदेखि लिएर एकचोटि यहाँ 52 सालमा यहाँ कि काङ्ग्रेस छ कि माओवादी छ कि राजा छन्, एमाले कहाँ छ भनिन्थ्यो त। मति गति र सरस्वती नभएकोले राजनीतिको र उच्चारण नगर्दा पनि हुन्छ। 2-4 वर्ष यसो थाकेर बर्बादीमा गरेर आराम गर्न पनि पाइन्छ फेरि। तर अहिले एमाले, माओवादी, काङ्ग्रेसलाई धारे हाल्न आउँछन्, रविलाई धारे हाल्न आउँछन्, तर यी चार शक्ति कोही कसैलाई नचित्त नबुझ्न सक्छ, तर आफ्नो मति गति सरस्वती र हिम्मतले यो ठाउँमा छन् र यसलाई उछिन्ने होड पनि चल्छ। फेरि 120 पार्टी छन्, चल्छ, तर जनताले नभन्दासम्म कसैले कसैलाई कसैले लाएको खाएको रिस मान्ने प्रवृत्ति पनि गलत छ। फेरि पृथ्वीनारायण शाहलाई अरू सबै राजाले राम्रै माने होला नि त। 2200-2400 अरू राजा थिए। गोर्खा भनेको जम्मा 200 1616मा स्थापना भएको राज्य, अनि 1825मा सबै राज्यको दादा हुँदाखेरि अरू राजालाई पनि गाह्रो त पऱ्यो होला नि, तर गर्नुहुन्छ के? पृथ्वीनारायण शाहसँग हिम्मत थियो, मति थियो, गति थियो, सामन्त भएर एकीकरण गर्यो भने अरू राज्य पनि त सामन्त थिए त गर्नुपर्ने नि त। वर्ष वर्षै श्रीमती ल्याउनु थाल्यो भने अनि नेपाल एकीकरण गर्छन्।
पृथ्वीनारायण शाहको त्याग थियो। उहाँले अरू जुम्ला त्यहाँभन्दा बलियो बलियो राज्य भएर पनि केमा जकडिएको थियो भन्दाखेरि बाहुन उपाध्याय भएपछि जैसीको भान्सा नचल्ने, अनि ठकुरी चाहिँ ब्याइते बाटोको छ भनेपछि ल्याइते भाइको भात पानी नखाने, छेत्री चाहिँ ब्याइते छ बाटोको छ भनेपछि आफ्नै सानियामाको छोराबाट जन्मेको छोराको भात नखाने, आफै भात भान्सा एउटै चल्ने। अनि पृथ्वीनारायण शाहले मगर, गुरुङ, राई, लिम्बू, दलित, जनजाति सबै सेनाको एकै मेस चल्ने राष्ट्रिय सेना बनाउनु भयो। धनी भनेको काठमाडौँले घुँडा टेक्यो, तराईको शेर भनेको मकवानपुर आर्यो, पाल्पा कसैलाई गर्दैन थियो, पाल्पै बढारियो, छोराको पालामा आएर जुम्ला बढारियो। हेर्नुहोस्, मति गति सरस्वतीले हुन्छ नि त, रिस धारे हातलाई हानेर हुन्छ। अरू घर ज्वाइँ पसे छोरीसँग बिहा गरेर चुप लाग्यो। जुम्लाको राजाको सन्तान म पनि हौँ, बाजे बहादुर शाहपट्टिको हामी हौँ। अनि जो रियल राजा हुन्छ त्यसलाई यहाँ ल्याए, जेलमा ठोके सुदर्शन शाही भन्नेलाई। अनि उनको छोरा पृथ्वीनारायण शाह जुम्ली भन्नेलाई बहादुर शाहले छोरी दिएर रुकुमकोटमा राखे, मुसिकोटमा। उनका छोरा अहिले राजासँग विवाह गर्ने निर शाह, खड्ग विक्रम शाह छन्। अब बाबुबाजे त काटिए त, काट्ने काटिए काम गर्ने अहिले मिलेकै छन् त। तर भन्न खोजेको के भन्दाखेरि जो लक्ष्यवर्ती हुन्छ त्यसले इतिहास बनाउँछ। राजतन्त्रकालमा चाहिँ यहाँ साम्यवाद आउँदैन। हेर्नुहोस्, राजतन्त्रकालमा राजा राजा बिचको कम्पिटिसन हुन्छ, लोकतन्त्रकालमा लोकतन्त्रवादी लोकतन्त्रवादी बिचको कम्पिटिसन हुन्छ। त्यसो भएको हुनाले त्यो त्यही समयको कुरा थियो। हामीले कसैले कसैलाई दोष नदिउँ, तर मातृभूमिको उद्धार गर्न, मातृभूमि बनाउन आफ्नो मतिगति सरस्वती घमण्ड गर्ने होइन, जनतालाई बुझाउन सकु क्या। चुनावमा धरौटी जफत हुन्छ, सबैले गाल गरेर के काम? त्यसो भएको हुनाले चुनावमा पार्टी मुहान नै सुकाउनु, रिस उठेदेखिको सुकाउने, कुरा बुझाउने स्वतन्त्र छ। तर कसैले लाएको भरमा, खाएको भरमा अहिले केपी ओलीले गाल गर्छन्। विश्वमा कम्युनिस्ट पार्टी यस्ता छन् कि त्यो कम्युनिस्ट पार्टीको नेता मरेपछि मात्रै अर्को नेता आउँछ। तर एमाले एउटा यस्तो संस्कारको विकास गर्यो, सिपी मैनाली, झलनाथ खनाल, मदन भण्डारी, मनमोहन अधिकारी, माधव नेपाल, झलनाथ खनालदेखि केपी ओलीसम्मको निरन्तर अविच्छिन्न विरासत छ। आन्तरिक लोकतन्त्र मजबुत भएको विश्वको एउटा मात्र कम्युनिस्ट पार्टीको भन्दाखेरि नेकपा एमाले हो। त्यसो भएको हुनाले प्रचण्डले एमाले र काङ्ग्रेसका टाटा फुटालेर 64मा जित्नुभयो त, रिस गरेर भयो, 33 सिटमा एमाले झऱ्यौँ, 37 सिटमा काङ्ग्रेस झरेकै हो त, फेरि झराउनुहोस् न माओवादीहरू पनि। तर भयो के भन्दाखेरि नेपालमा पार्टी विभाजनको रोग, जब पार्टी ठुलो भयो त्यसपछि प्रचण्डलाई जलेर वैद्य बाहिरिनु भयो, विप्लव बाहिरिनु भयो, बाबुराम र बादलले छोड्नुभयो। अहिले माओवादी कमजोर हुनुको मूल कारण भनेको बाह्य कारणहरू पनि होलान्, उसको आन्तरिक एकता। हामी एमालेलाई यति पुगेको छैन, तपाईँहरू अरू साना पार्टीले भन्दा धेरै ठुलो होला सोच्यौँ, सोच लाग्छ होला, हामीले यति पुगेको छैन। तर के गर्नुहुन्छ, हामी विभाजन भयौँ, 54 सालमा टुक्रियौँ, 78 सालको त्यो विभाजन रोक्न सकेनौँ। त्यसो भएको हुनाले आफ्नो आन्तरिक, अहिले काङ्ग्रेसलाई पनि अरूको पार्टीभन्दा ठुलो होला, तर सिङ्गो घेराबन्दी चाहिँ मा एमाले पार्दाखेरि पनि जम्मा 8-10 सिट मात्रै बढी भयो। उसको पनि केही ऐठन होला, आन्तरिक कुरा उसले पत्ता लगाउनु पर्ला। त्यसो भएको हुनाले अब गोर्खाली पृथ्वीनारायण शाह मात्रै ठिक हुन्, त्यसपछिका गोर्खाली पृथ्वीनारायण शाहको लयलाई पक्रिन सकेन। पृथ्वीनारायण शाह जीवित हुँदासम्म के थियो भन्दाखेरि पाण्डेको ढाल बस्नेतको तरबार भनिन्थ्यो। त्यसपछि के भयो भन्दाखेरि बस्नेतको घाँटी, पाण्डेको गला तरबार गर्दा गर्दा 50-60 वर्षसम्म पाण्डे र चाहिँ थापाहरूको तानातान भयो, बस्नेतहरूको तानातान भयो।
त्यसपछि यी सबैलाई स्वतन्त्र बनाएर आखिर तरबारलाई नै तह लाउनु छ भने छ भाइहरूले छुट्टै तह लगाए। जङ्गबहादुरले 3 सालमा तह लगाए, उनका छोरालाई 42 सालमा चाहिँ धीर शमशेरका छोराले तह लगाए। 16 भाइ शमशेरहरू जन्मे देव शमशेरलाई हटाएर। 16 भाइ राणाहरूको शमशेरहरूको 7 सालसम्म दादागिरी चल्यो। 7 सालमा लोकतन्त्र आयो, बीपी उदाउनु भयो, सबैले रिस गरे। भाइ मातृका कोइरालाले पनि सघाएनन्, हेर्नु सताए। तर 15 सालमा एउटा राष्ट्रिय स्तरको बीपीसँग सबै थुप्रै हाम्रा विमति होलान्, तर एउटा राष्ट्रिय स्तरको पार्टी नेपाली काङ्ग्रेस आफ्नै बलबुताले 2/3 पाउने पार्टी बनाउनु भयो। परिणामस्वरूप उहाँले चाहिँ आफ्टर डेथ, मृत्युपछि पनि उहाँले लगभग शासन गर्नुभयो। त्यसपछि 46 सालसम्म आइपुग्दा एमालेको उदय भयो। मदन भण्डारीले झापा आन्दोलनदेखि लिएर पुष्पलाल समूहदेखि लिएर मनमोहन समूहदेखि लिएर सबैको इज्जत गरेर नेकपा एमाले जस्तो पार्टी बनाउनु भयो। र 52देखि 35-37 सालदेखिको मसाल चौम समूहलाई सङ्गठित गर्दै प्रचण्डले एउटा राष्ट्रिय पार्टी जो बनाउनु भयो, यसलाई एमाले काङ्ग्रेसले धारे लगाएर हुँदैन। हेर्नुहोस्, यो राम्रा कुरालाई राम्रो भन्नुपर्छ कि सबैलाई सुताएर रविजीको यद्यपि जीबी राईको पैसा हो कि के हो, आम त्यो पछि खुल्दै जाला, तर एमाले काङ्ग्रेस माओवादीका चाहिँ आमसभामा नगएर जो युवाहरू राजसभातिर गए, त्यो हामी तीन पार्टीको केही असफलता होला नि त। त्यसैले राम्रोलाई राम्रो बनाऊ र अरूलाई धारे नलगाउँ। हामीले जति गऱ्यौँ ठिक गरेका छौँ। देश अहिले माडेले खायो भन्छन् कि मारवाडी समुदायको राम्रो बानी के छ भन्दाखेरि उनीहरूको 1000जना व्यापारीहरूमध्येमा 5जना घाटा गयो भने 9095 मारवाडीले के गरिदिन्छन्, बाबु तिमीलाई ल गरी खाऊ, राम्रै गरी त्यो भाँडा नसुधिने भए त गयो। तर उनीहरूको युनिटी छ। तर अरू समुदायको के छ भन्दाखेरि अघि पछि पैसा हुँदैनन्। जब मेरो घर लिलाममा भयो कि मेरो भाइसँग पैसा हुन्छन्, ऊ लिलाममा पैसा किन, मेरो घरको पैसा किन्न उसँग भाइहरू हतारिएका हुन्छ। त्यसैले यो मारवाडीले खायो भनेर होइन, हाम्रो असहिष्णु स्वभाव हाम्रो उन्नतिको बाधक छ। अहिले अमेरिकाले खायो भन्छौँ नि, 1876मा 1776मा युद्ध स्वतन्त्रता घोषणा गरियो, तर 86मा सफल भएको हो। तर सफल घोषणा गरेको दिनलाई मान्दाखेरि अमेरिका 1776बाट भनिन्छ, तर यथार्थमा 86 10 वर्षपछि भएको हो। 1786मा मात्रै अमेरिका बनेको हो। र जर्ज वासिङटन धेरै ठुलो अहिलेका नेता जस्तो बिए एमए पढेको राम्रै पार्टीको अध्यक्ष भएको मान्छे हुनुहुँदैन थियो, उहाँ जर्नेल हुनुहुन्थ्यो। युद्ध जित्नुभयो, जितेपछि त्यहाँकामा त्यतिखेरको समाज के थियो, जो जित्यो त्यही सिंहदरबार। बेलायतमा राजतन्त्र छ, अब स्वतन्त्र अमेरिकाको पनि राजा अब वासिङटन नै हुने त होलान् भन्ने त दबाब थियो, जनतामा दबाब थियो, साथीहरूको पनि दबाब थियो। तर उहाँले के त्याग गर्नुभयो भन्दाखेरि वासिङटनले यो राजतन्त्र हुँदाखेरि मेरै जति योगदान गएका साथीहरूको अपमान हुन्छ, भोलि मेरा छोराहरू घमण्डी होलान्, साथीहरूलाई अपमान गर्लान्, राजतन्त्र कमजोर हुन्छ, लोकतन्त्रमा सबैको मति गति र सरस्वतीको युज हुन्छ। त्यसो भएको हुनाले देशलाई गणतन्त्रमा लिने भनेर फ्रान्सेलीबाट सिकेर उहाँले चाहिँ गणतन्त्रमा लिनुभयो। बलियो जगमा वासिङटनले उभ्याएको हुनाले आज अमेरिका बलियो छ। हाम्रा यी वृद्ध भत्ता अहिले एमाले काङ्ग्रेस झगडा गर्छौँ नि, एमाले भत्ता बाँड्यो भन्छन् नि, भन्यो अब त सिक्यो, त्यो सेलाइसक्यो। त्यो काम 1922-25देखि 40सम्म राष्ट्रपति रुजवेल्टले गरिसक्नु भएको थियो। त्यसो भएको हुनाले हामीले देश अमेरिका त्यति सानो, एउटा विश्वको सबैभन्दा सानो संविधान भनिन्छ, त्यसले चलेको छ। तर हामी के छौँ भन्दाखेरि एक हप्ता सरकारमा बाहिर आयो कि चियाको कफमा तुफान ल्याउँछु, अर्को कोही खडा गरेर उहाँको कहाँ चाहिँ त्यो उहाँको पाकिस्तानी लोकतन्त्र छ, बङ्गलादेशी लोकतन्त्र छ, त्यहाँको धुवाँ ल्याएर यो नेपालको चाहिँ चुलोमा ल्याउँछु भनेर हावा माइतीघर तताएर। तर नेपाली जनता, नेपाली युवा बियर होइनन्, बियरलाई छचल्काउने चलाउने पोख्ने गरिन्छ नि। यो संवेदना भड्काएर केही हुनेवालो छैन। मातृभूमिको सेवामा एमाले छ। अर्को चुनावमा कसैले डिलिट नगर्दासम्म हामी निष्फिक्रीसँग संविधान संशोधन नहुने पनि होइन, हुन्छ, तर यो देशका अग्रगामी शक्तिहरूलाई चित्त बुझाएर मात्रै संविधानको संशोधन हुन्छ। लोकतान्त्रिक शक्तिलाई साथमा लिएर मात्रै संविधानको संशोधन हुन्छ। तर अर्को कुरा संविधान संशोधनै हुँदैन भन्ने पनि छैन, यो भेद होइन। अर्को कुरा जे पायो त्यही, यहाँ 8-10 वर्ष यो खेलो फट्को फापेर एमालेको कुमकुमसम्म आए पनि 28 सालदेखि निरन्तर नेपाली जनताको निम्ति खुन पसिना आँसु बगाएको पार्टी भएको हुनाले हामी कसैभन्दा कम लोकतान्त्रिक पनि छैनौँ, कम देशभक्त पनि होइनौँ र कम अग्रगामी पनि होइनौँ, कम सामाजिक न्यायको हाम्रो एजेन्डा पनि होइन। त्यसो भएको हुनाले अब अहिले कुलमान घिसिङलाई हटाउन लाग्यो। हामीले के मात्रै भन्यौँ भने 3 वर्षसम्म कुलमान घिसिङ कानमा तेल हालेर बस्नुभयो। उहाँलाई गर्न कसैले रोकेका थिएन कि म पद छोड्छु कि चाहिँ म उठाउँछु भनिदिए भए उहाँलाई कोही रोक्ने थिएन। शक्ति बस्नेत र प्रचण्डलाई सजिलो पार्नलाई उहाँ चुप लाग्नुभयो। एमाले विरुद्ध आउने बित्तिकै उहाँले अस्त्र, एक संवेदना अस्त्र के थियो, संवेदना फटाउनको निम्ति उतिखेर पनि हामीले के भन्यौँ, 3 महिना ती उद्योगीहरू छानबिन नहुँदै छानबिनको अवधि मात्रै भनेका हौँ। अब त्यसलाई कुलमानलाई अब ओहो, तर कुलमान महान हुनुहोला, असल हुनुहोला, राम्रो हुनुहोला, राम्रो हो पनि, तर यसको मतलब के होइन भन्दाखेरि सरकार गिराउने, सरकार फ्याँक्ने, आएको सरकारलाई अप्ठ्यारो पार्ने मेसिन चाहिँ कुलमान घिसिङले हुन पाउनुहुन्न। तपाईँ राम्रो हुनु आफ्नो ठाउँमा हुनुहोला, हामी पनि आफ्नो राम्रो राम्रै हौँ के, राम्रै भएर हामी दरबार दिल्ली काङ्ग्रेसदेखि लिएर एकचोटि यहाँ 52 सालमा यहाँ कि काङ्ग्रेस छ कि माओवादी छ कि राजा छन्, एमाले कहाँ छ भन्नुहुन्थ्यो त। तपाईँहरूले नटेरे पनि जनताको आशीर्वाद हिजो पनि एमाले सिद्ध्याउन खोजेकै हो, अझ पनि सिद्ध्याउन खोजिएला। तर नेपाली जनता, मोदीले त यो चाहिँ लिम्पियाधुराको कारणले यहाँ ढिउटो माटो केही नराखुला सोचेर त मोदीले त सक्नु भएन। तपाईँहरू सानातिना मोदीले सक्नुहुन्छ हामीलाई उखेल्न? जनताको आशीर्वाद भएसम्म एमालेलाई धारा लाउनेहरू त्यो आफै ठोकिन्छ। सँगसँगै त हामी हरेक शक्तिलाई अघिल्लो पालि रविजीलाई नजिकै नराख्नुपर्ने बेला पनि हामी राख्यौँ। प्रचण्डलाई 65मा काङ्ग्रेसले एमालेको समर्थन नभए बहुमत पुग्दैन। हेर्नुहोस्, 601 जनाको संविधान सभा छ। हाम्रो नजरमा उहाँले राम्रै गरेको सोच्नुभयो, हाम्रो नजरमा धाँधली गर्नुभयो भन्ने आरोप थियो, हामीले लागेको थियो, तर भनेनौँ, किन हारेपछि हारियो त सिद्धियो। त्यति गरेर पनि हामीले प्रचण्डलाई प्रधानमन्त्री बनायौँ। अब उहाँ सेनासँग ठोक्किनु भयो, आफै जानुभयो, तर हामीले फालेका होइनौँ। उहाँले सत्ता कब्जा गर्न खोज्नुभयो, सक्नु भएन, आफै राजीनामा दिनुभएको हो त्यो। तर काङ्ग्रेसले त त्यही एक वर्ष पनि थेगेन नि त। अहिले भन्दाखेरि त्यो नक्कली आँसु, नक्कली प्रशंसा, गिर्जा बाबुलाई के दिएन के गरेन, मैले चिनेन, उहाँ महान हुनुहुन्थ्यो, जति महान हुनुहुन्थ्यो कि के चिन्नुभयो थियो, तर प्रचण्डलाई चाहिएको 100वटा जति सांसदको विश्वासको मत नेपाली काङ्ग्रेसले 65 सालमा दिएको होइन, एमाले दिएको हो। त्यसो भएको हुनाले 46 सालमा कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला र गणेशमान सिंहलाई राजाभन्दा ठुलो बनाउने पनि एमाले थियो। 62मा 63मा गिरिजा बाबुलाई प्रधानमन्त्री बनाउने पनि एमाले हो। 70मा हामीले चाहिँ सुशील कोइरालालाई बनायौँ। 60मा हामीले प्रचण्डलाई यो के अरे यो देउबा एकचोटि पुनर्बहाली हुनुभयो, माघ 19 अगाडिको सरकार, त्यसमा पनि हामीले देउवालाई सघाएका थियौँ। एमाले नसघाएका त कुनै शक्ति नै छैन। एमाले कसैलाई धोका दिएको छैन। यही धोका भन्ने कि धोकाको बदला भन्ने यही पाला मात्रै हो। भनेपछि हामीले सहयोग सबैलाई सहयोग गरेका मान्छे हौँ। भोलि केही गरी यही प्रचण्ड जतिको पार्टी रविजीको भएछ, हाम्रो प्रसाईजीको भएछ भने अरू पार्टी धारे लाउन्न, किनभने एमाले दरबार दिल्ली काङ्ग्रेस राणाहरूको नेपालमा भएको दादागिरीलाई नेपाली जनताको आशीर्वादले साइजमा ल्याएको शक्ति हुनाले हाम्रो निम्ति कुनै पनि नयाँ शक्ति हाम्रो निम्ति नजिकको साथी हो र देशलाई माया गर्ने शक्तिहरू राप्रपाले दुई दिए ल्याउँछ भनेपछि हामी के गरौँ त? हामी रिस मानेर हुन्छ। त्यसो भएको हुनाले जनताको जनादेश 5 वर्ष जनादेशलाई कुरौँ। बिचौँडा कुनै पनि यो माइतीघरका राम्रो बगैँचाका चाहिँ फुल त्यहाँका चाहिँ गमलाहरूलाई तोडफोड किन गर्ने? माइतीघरलाई किन शास्ति दिने? चाह्यो भने त जनता यसै सेनालाई झुक्काएर राजालाई झुक्काएर लोकतन्त्र ल्याउने जनता त्यो 2 दिन युवा बरालिएर हुन्छ। त्यसो हुनाले 2 दिन मोटरसाइकलमा तेल भरेको भरमा, एक दिन राम्रो प्लेट एक प्लेट मोमो खुवाएको भरमा युवालाई दुई चार वर्ष बेकुफ नबनाउनुहोस्।